नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। परम्परा भङ्ग गरिएको भन्दै बालविवाहको माग गर्नेका बारेमा हामीले अघिल्लो साता कुरा गर्यौं। के परम्पराको नाममा बालविवाहको माग गर्नु उचित हो त? कारवाही गर। नयाँ पुस्ता यात्रा। बालविवाहको वकालत गर्नेहरूका विरुद्ध अब चाहिँ किशोरीहरू आफै अगाडि आएका छन्।
बालविवाह अन्त्यका लागि क्रियाशील बाँकेका किशोरी क्लबहरूले 16 वर्ष पुगेपछि छोरीको बिहे गर्न पाउनुपर्ने माग गर्दै स्थानीय तह तथा प्रशासनमा ज्ञापन पत्र बुझाउने व्यक्ति तथा समूहलाई पक्राउ गरी कानुनी कारवाहीको सुरु गर्न आग्रह गरेका छन्। जिल्लाका आठवटै स्थानीय तहमा क्रियाशील किशोरी क्लबहरूले नेपालगञ्जमा सामूहिक रूपमा पत्रकार सम्मेलन गरेर यस्तो माग गरेका हुन्।
अब पनि यदि उहाँहरूले 16 वर्षमै बिहे गर्न पाऊ भनेर माग गर्नुहुन्छ भने अब जुन कानुनी प्रहरी प्रशासन र स्थानीय सरकार जुन मूक दर्शक भएर बस्नुभएको थियो, अब उहाँले उनीहरूलाई तुरुन्तै कानुनी प्रक्रियामा लानुपर्छ र उनीहरूलाई कानुनको दायरामा उनीहरूलाई अरेस्ट गर्नुपर्छ भन्ने हाम्रो माग छ र हामी उनीहरूलाई छिटै नै कारबाही होस् भन्ने माग गर्दछौँ।
मुलुकी अपराध संहिता ऐन 2074मा 20 वर्ष नपुगी गरेका विवाह शतबदर हुने र विवाह गर्ने र गराउनेलाई 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना हुने व्यवस्था छ। 16 वर्षमा बिहेबारीको माग गर्नेहरूका गतिविधिलाई प्रहरीले निगरानी गरिरहेको छ।
पात्रभन्दा पनि प्रवृत्ति हो है। यसलाई हामीले एउटा पात्रको रूपमा हेर्नुभन्दा प्रवृत्तिको रूपमा हेर्नुपर्छ र यसको पछाडि विभिन्न चाहिँ कारणहरू पनि छन्। त्यो कारणको हामीले समाधानतर्फ पनि लाग्नुपर्छ। जस्तै सामाजिक प्रथा प्रचलनहरू, विभिन्न चाहिँ अभ्यासहरू, हिजोका दिनमा गर्दै आइरहेका अभ्यासहरू र त्यो कुराहरू मान्छेको मनस्थितिबाट अझै पनि जान नसकेको अवस्था हो र त्यस्ता किसिमका व्यक्तिहरूलाई विभिन्न हिसाबले प्रलोभन पारेर आश्वासनहरू दिएर मान्छेले त्यो अभियानमा सरिक गराउने गरेको पनि पाइन्छ। हामीले त्यो बुझेका छौँ र त्यस्ता किसिमका प्रवृत्तिहरूलाई हामीले निरुत्साहित गरिरहेका छौँ र कहीँबाट अपराधको सूचना आएमा हामी चाहिँ कानुन बमोजिम कारवाही गर्न तयार छौँ।
बालविवाह सम्बन्धी कानुनी व्यवस्थाको विरोध गर्दै पछिल्ला दिनहरूमा बाँकेमा केही व्यक्ति तथा समूहहरूले 16 वर्ष पुगेपछि छोरीहरूको बिहेबारी गर्न पाउनुपर्ने माग गर्दै स्थानीय तह तथा प्रशासनमा ज्ञापन पत्र बुझाउने, धरना दिने तथा घेराउ गर्दै आएका छन्। क्लबमा सङ्गठित भएका किशोरीहरूले बालविवाह अन्त्यको अभियानमा देखिएका चुनौतीहरूको सामना गर्नका लागि जिल्ला स्तरीय किशोरी क्लब सञ्जाल बनाएर बालविवाह अन्त्यको अभियानमा थप सक्रिय भएर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
नयाँ पुस्ता यात्राका क्रममा यसपालि हामी काठमाडौँ कपनको रिलायन्स इन्टरनेसनल एकाडेमी पुगेका थियौँ।
फ्री टाइममा फर्स्ट हुन पुगेँ भनेको मलाई ड्रइङ्सहरू पनि। वर्षको तुलनामा धान खेती भने मरिसकेको छैन। गत वर्ष नेपालले धान।
मलाई एकदम राम्रो लाग्यो होइन। अब त्यसमा धेरै कुराहरू सिक्न पनि पाइँदो रहेछ, त्यो दिन थाहा भयो होइन। अब त्यसमा एकदम राम्रो राम्रो गुड कजेसहरू थियो होइन, रिफ्लेक्ट गर्यो, त्यो चाहिँ एकदम मलाई मन पऱ्यो। अनि यो अहिलेको जुन पुस्ताहरू छ नि, हाम्रो जस्तै एजको टिनेजर्सहरू, अब बच्चा बालबालिकाहरूलाई एकदमै राम्रो हुन्छ यो।
मलाई एकजनाले ड्रइङ गरेको मन पर्यो। उसलाई इन्भाइरोमेन्टप्रति अलि राम्रो माया रहेछ, त्यो देखेर मलाई धेरै राम्रो लाग्यो।
नयाँ पुस्ता अब मैले फर्स्ट टाइम हेरेको हो। अनि चाइल्ड अब बच्चाहरूको हामी जस्तो टिनेजरहरूको भ्यूहरू राख्नु भएको रहेछ, त्यो मलाई लास्ट राम्रो लाग्यो। अब हामीले हाम्रो जस्तो हामी जस्तै साथीहरूको भ्यूहरू उनीहरूसँग बुझेर हामीले नि पछि केही गर्न सक्छौँ भन्ने केही नलेज पाउँछौँ नयाँ पुस्ताबाट।
विभिन्न किसिमका वातावरण क्षेत्रमा भइरहेका प्रगतिहरूको बारेमा अझै जनाइयो भने नै मलाई राम्रो लाग्छ होला भन्ने मेरो आशा छ।
नयाँ पुस्ताले अहिले पनि राम्रो गर्दै गएको छ। अब खेलकुदहरूमा अथवा कुनै पनि इसिए एक्टिभिटिजहरू हुँदैन, तिनीहरूमा पनि विकास गर्दै जाओस् भन्ने मलाई इच्छा छ। नयाँ पुस्ता पनि अहिले पनि राम्रै छ र पछि पनि राम्रै हुन्छ भन्ने मैले आशा राखेको छु।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।